मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। सरी, के भन्छ र? सरी। मान्य मन्त्रीज्यूले उठेका छलफलको जवाफ दिन बाँकी रहेछ। मैले समाप्तको यहाँबाट घोषणा गरेँ। यसलाई सच्याउँदै मान्य सदस्यहरू, अब माननीय ऊर्जा, जलस्रोत तथा सिँचाई मन्त्री दिपक खड्कालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। अघि भएको त्रुटिलाई सच्याएको कुरा फेरि म जानकारी गराउन चाहन्छु।
सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद। जलस्रोत विधेयक 2081 सम्बन्धी प्रतिवेदनमाथि आज सम्मान्य सदनमा छलफल भएको छ। सर्वप्रथम त यो 2081मै दर्ता भएको कारणले थुप्रै मान्यज्यूहरूले आफ्नो ढङ्गले प्रश्न राख्नुभएको छ। 81मै चाहिँ दर्ता भएको कारणले 82 नलेखिएको हुनुपर्छ, यसमा ध्यान आकर्षण भएको म निवेदन गर्न चाहन्छु। यो जलको उपयोग, सदुपयोग, उपयोग र संरक्षण कसरी गर्ने र यसका कानुनी व्यवस्थाहरू कस्तो हुँदाखेरि हामीहरूले यसको पूर्ण रूपले सदुपयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ र संरक्षण गर्न सक्छौँ भनेर व्यापक रूपमा पूर्वाधार विकास समितिमा छलफल भयो। कानुन मन्त्रालय र जलस्रोत मन्त्रालयका कर्मचारीहरू बिचमा, मान्यज्यूहरू बिचमा लामो समय छलफल भएर लगभग सर्वसम्मतले नै सम्मानित सदनमा पेश भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। अहिले मान्यज्यूहरूले राख्नुभएको प्रश्नहरू मूलत सबैको समर्थन भएको पाइन्छ र आशंका खालि कार्यान्वयनको पक्ष कस्तो रहन्छ, कार्यान्वयन राम्ररी गरौँ भन्ने मात्रै सुझावका रूपमा बढी आएको पाइन्छ। हाम्रा थुप्रै खोला नालाहरूलाई व्यवस्थित गर्ने, सदुपयोग गर्ने विषय प्रश्नका रूपमा राख्नुभएको छ र हामीहरूले अहिले यो जलका सन्दर्भमा भूमिगत जलका कुरा गरे पनि जल व्यवहार बिनाको जीवन पर्यावरणको कल्पना गर्न सकिँदैन। त्यसकारणले पनि हिजोको कानुनहरूलाई बढी परिमार्जित गरेर अहिले समयानुकूल कानुनको निर्माण गर्नुपर्ने आवश्यकता महसुस गरेरै यो विधेयक आएको हो र मान्यज्यूहरूले पनि प्रशस्त छलफल गर्नुभएको छ, समितिमा पनि छलफल भएकै छ। खालि अब यसमा जोडेर केही केही कुराहरू ऊर्जा क्षेत्रलाई पनि जोड्नु भएको छ। हामीले सम्पूर्ण नदी बेसिनको क्षमता कति, यसलाई जलस्रोत आयोगले अब यो विधेयक पारित भए पश्चात त्यसको डिपिआर सहितको यकिन हाम्रो क्षमता के हो, जलको क्षमता के हो र यसको संरक्षण कहाँनिर गर्नुपर्छ र जलको बाँडफाँड न्यायोचित ढङ्गले कसरी गर्न सकिन्छ भन्ने कुरा प्रष्ट रूपमा यसमा उल्लेख भएको छ। त्यसो भएका कारणले यो कानुनले अझ बढी हाम्रा तीन तहका सरकारको अधिकारलाई सुनिश्चित गर्ने, हामीलाई उपयोग गर्नुपर्ने जलको प्रयोग गर्ने र यसका लाभ हानिका विषयमा बढी जिम्मेवार बनाउने गरेको काम गरिएको छ। हामीहरूले अघि मान्यज्यूहरूले प्रश्नकै रूपमा राख्नुभयो, भर्खरै आएको बाढीले हामीसँग भएको ड्यामलाई क्षति हुँदाखेरि त्यसबाट उत्पन्न सिर्जित समस्याहरू तिनलाई धरी ध्यानमा राखेर त्यस्ता समस्याहरू आउँदा के गर्ने र लाभको बाँडफाँड कसरी गर्ने भन्ने कुरालाई समेटेर ल्याएको हुँदाखेरि अहिले मान्यज्यूहरूले जुन कुराहरू राख्नु भएको छ, यी कुराहरू हामी न्यायालयमा यहाँ नसमेटिएका कुराहरू न्यायालयमा व्यवस्था गर्छौँ, कार्यविधिमा व्यवस्था गर्छौँ र हामीहरूले यो विद्युत विधेयक आउन बाँकी छ। अघि मान्यज्यूहरूले कुरा राख्नु भएको छ, ट्रान्समिसन लाइनका कुराहरू गर्नुभएको छ, विद्युत बिक्रीका र उपयोगका कुराहरू गर्नुभएको छ। यी धेरै कुराहरू हामी चाहिँ विद्युत विधेयकमा पनि समावेश गरेर ल्याउँछौँ। यो सम्पूर्ण जलको विषय उपयोग, प्रयोग र सदुपयोग, यसको संरक्षण, समुचित बाँडफाँडको विषयमा यसले केन्द्रित भएर काम गर्ने र यो आयोगले काम गर्ने, यसको सम्पूर्ण जिम्मा आयोगलाई दिने गरी गरिएको छ। त्यसो भएका कारणले हामीसँग अझै नवीकरणीय ऊर्जा विधेयक आउन बाँकी छ। त्यसका विषयमा हामी फेरि पनि छलफल गर्ने नै छौँ। अहिले मान्यज्यूहरूसँग धेरै मैले चाहिँ उत्तर दिइरहने भन्दा पनि उहाँहरूका जुन चिन्ता जिज्ञासा भोलिका दिनमा कार्यान्वयन पक्ष कस्तो रहला भन्ने कुरा नै बढी देखिन्छ। यो चाहिँ हामी सबै मिलेरै कार्यान्वयन गर्ने हो र मुलुक निर्माणमा जलको सदुपयोग उपयोग हामीहरूले मिलेरै काम गर्ने भएको कारणले समितिमा पनि हामीहरूले सर्वसहमतै, यो कसैको एउटा पार्टीको सरकारको छुट्ट भिन्नै विचार नभएको कारणले मुलुकको विचार, सबैको विचार र प्रकृतिसँग पनि जोडिएको विषय भएको कारणले हामी सबै गम्भीर भएरै लामो छलफल पश्चात सम्मानित सदनमा पेश भएको हो र सबै प्रश्नकर्ता मान्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, सुझावका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र जे जति सुझावका रूपमा आएका कुराहरूलाई मन्त्रालयले, सरकारले भोलि नियमावली बनाउँदा, कार्यविधि बनाउँदा समावेश गर्दै अगाडि बढ्ने कुरा निवेदन गर्दै अहिले यति नै कुरा राखेर बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म जलस्रोत विधेयक 2081 का सम्बन्धमा पूर्वाधार विकास समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 25 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। के आएको छ र हुन्न भन्ने? ए ठिक छ। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले जलस्रोत विधेयक 2081 का सम्बन्धमा पूर्वाधार विकास समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 25 सम्म उल्लेखित संशोधनहरू बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म जलस्रोत विधेयक 2081 का सम्बन्धमा पूर्वाधार विकास समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 25 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले जलस्रोत विधेयक 2081 का सम्बन्धमा पूर्वाधार विकास समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 25 सम्म उल्लेखित संशोधनहरू विधेयकको अङ्ग बनेको म घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 40 सम्म र सम्बन्धित अनुसूची 1 र 2 जलस्रोत विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यको हुन्न भन्ने नै हो हात उठाएको होइन? हुन्न भनेको सुने मैले। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 40 सम्म र सम्बन्धित अनुसूची 1 र 2 जलस्रोत विधेयक 2081 को अङ्ग बनेको म घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: जलस्रोतको दिगो विकास, उपयोग, संरक्षण, व्यवस्थापन, लाभको न्यायोचित बाँडफाँड, जल उत्पन्न विपद न्यूनीकरण, बाँधको सुरक्षा र अन्तर्पुस्ता समन्वयका आधार सुनिश्चित गर्नका लागि आवश्यक कानुनी र संस्थागत व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम जलस्रोत ऐन 2081 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम जलस्रोत विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम जलस्रोत विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय ऊर्जा, जलस्रोत तथा सिँचाई मन्त्री दिपक खड्कालाई जलस्रोत विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले जलस्रोत विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो प्रस्तावलाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले जलस्रोत विधेयक 2081 पारित भएको म घोषणा गर्दछु।